म गाउँ बिहानदेखि म गाउँ डुलेको छु सर। यो त हजुरका लागि होइन, मेरो लागि नेकपा एमाले जीवित राख्नुपर्छ भन्ने ध्यान बोकेर हो। अब होला भोलि हजुर चाहिँ मन्त्री बन्नु होला, त्यो आफ्नै ठाउँमा छ, तर मैले यहाँ पार्टी बचाउनुपर्छ भन्दा हिजो बिहानदेखि अस्ति पनि डुले, मलाई चित्तै बुझेन होइन। अब यो जति छन् सङ्गठित सदस्य सबैलाई भेटेर कुरो गर्नु परेन। यहाँ सबैले राजनीति कुरो बुझेर नेकपा एमाले कुन चराको नाम हो भन्ने कुरो यहाँका जनतालाई भनिराख्नु पर्दैन। यहाँ अब दर्शन छाट्ने काम पनि छैन, होइन बहिनी, दर्शन छाट्ने काम पनि सबै बुझिसकेका छन्। किनभने एक समयमा त्यो पञ्चायत ढाल्ने बित्तिकै 48 सालको निर्वाचनमा 36 बिघामा आक्रमण हुन खोज्दाखेरि यहाँबाट रातो टिका लगाएर अनि हामी लाल सेनाबाट त्यहाँ गएर चाहिँ सिपाहीको मैले त दिनुभयो भएर माछालाई ढुङ्गाले धारा बनाउँदै थियो माथि स्कुलको छेउमा कि दिनु पऱ्यो जे त होला भनेर ढुङ्गा टिपेर त्यहाँदेखि हान्न खोजेको त। अब त्यसरी जोगाउने यो समाज होइन, यो सिङ्गो नेकपा एमाले हो। फिउलाको भरमा यहाँ सबै जुट्थे। यो बाटोमा अब त्यहाँ काम नगर्ने मान्छेलाई थाहा छैन। हामी त भोक भोकै त्यतिखेर अन्न थिएन घरमा, भुटेको मकै पनि भेटिँदैन थियो। सरला बहिनी होइन त, यो बाटो खन्दाखेरि हाम्रो थामबहादुर दाई मरेर गए बिचरा भोक भोकै त्यहाँ चिलाउने, फेरि यस्तो सल्किने कि लुगा खोलेर बाउनी सोल्टी पारी तर्दा पनि चिलाउने नहराउने क्या, डाबर उठेर त्यस्तो विचित्र हुन्थ्यो।
मऱ्यो बिचरा।
उहाँको बिस्कुटको कार्टनभित्र पार्टीको अन्तर्पार्टी निर्देशन र किताब बिचरा पुलिसले बिचमा भेटेर खोले भए उहाँ पनि जेल, कसले हाल्यो भन्दा म पनि जेल हुने,
अनि
सबै जेल हुन्थ्यो,
सबै जेल हुन्थ्यो। अनि टक्क पठाएपछि यो कहाँ दिनु भन्नु, खड्ग बस्ने कहाँ पुर्याउनु भनेर परशुराम कटुवाल र खड्ग बस्ने कहाँ त्यसरी पुर्याउँथ्यौँ।
त्यसरी लगिन्थ्यो।
पछिबाट अब बिस्तारै उहाँ अब यतातिर सेटल हुनुभयो। तैपनि हाम्रो मित्रताले चाहिँ ऊ चाहिँ पाइरह्यो।
घगरू बस्ता।
घघरू
घमौरो बस्ताको त्यो बेला हो।
त्यो भने कहाँ हो घमौरी?
पञ्चायत
घमौरो भनेको केराबारीको 9 नम्बर वार्ड बेलचौरी
घगरू।
9 नम्बर
थाहा छ तपाईँलाई?
बेलचौरी थाहा छ।
बेलचौरी भन्दा यसो मास्त्रपट्टि हो घमौरो भनेको,
मास्तिर
ए,
फणानीको पश्चिमपट्टि घमौरो हो त्यहाँ।
पश्चिमपट्टि।
उहाँ त्यता बस्नु भएको थियो?
पहिला त्यहाँ आएर बसियो त।
अब यसो गरौँ न।
हजुर होइन, मैले त भनेको छु केपी ओलीलाई दोषी करार गर, लगेर जेलमा हाल्नुपर्छ।
एकै ठाउँ राख्नुहुन्छ भने मैले भने
त्यो रवि लामिछानेलाई निर्दोष साबित गर, त्यसलाई म ताली बजाएर घन्टी नै बोकेर हिँड्नुला तिमीहरूको भनेर मैले भनिदिएको छु।
ठिक भन्नुभयो।
दोषी करार गर्नु पर्यो नि त पहिला केपी ओलीलाई। त्यसै कम्बोडियामा पैसा राखेको छ, तपाईँले भनेको भरमा म पत्याउँछु त, भने पत्याउने कुरो हो त, त्यो नचाहिँदो कुरो बोलिन्छ त। अनि हिजो त्यहाँ अचम्म गरी साथीहरूसँग कानको लोतिस यति रातो बनायो। अनि मैले फलाक्न थालेपछि त्यहाँबाट भरे ती सर पनि चुप्प लागे, त्यो साथी पनि चुप्प लाग्यो। अनि